खोज्नु भएको छ, तपाईँले पनि बिहा गर्न खोज्नु भएको छ। अब मैले पनि बिहा गर्छु भने केटी चाहिँ पाउन्न बाजै। तपाईँलाई भर्खरै केटी मिलाइदिने हो कि बुढो बुढो मिलाइदिने हो? ट्याक्क 35-36 वर्षको भए त हुन्छ होला होइन? 36 वर्षको भए त चल्छ। यसो बिहा गर्नेलाई चाहिँ, बिहा गर्ने मान्छेलाई चाहिँ अलिअलि पैसा मिलाइदिनुहुन्छ यसो अर्नी पानी खाने।
त्यो विचारमा पछि हुन्छ। नास्ता
भर्खरै बिहा गर्छु भनेपछि त गरिहाल्नुहुन्छ होइन? एउटा चरप्प केटी आएर
के अरे यसो हेरचेप गर्ने, बाठो चन्दाल मैले छुँदै छुँदैन।
हेरचेक गर्ने, छुने बाठो चन्दाल नछुने, ट्याक्क लातो आफू
लाटो आफ्नो आफ्नो जस्तो आफ्नो मन उस्तै मन गरेकोलाई छुने हो बल्ल नाति
हो ट्याक्क के। अब त्यो अरू जस्तो दायाँ बायाँ नगर्ने।
नगर्ने।
कोही त फेरि बिहा गर्छु भनेर आएर त उइजामा पैसा सैसा उठाएर लग्छन् फेरि।
जे त्यो माटो उखेर बनाएको हिँडेर जान्छन्, त्यो विचार गर्न पर्छ, त्यस्तो गर्ने होइन।
ल मेरो बाजे चाहिँ 80 वर्ष पुगिसक्नुभयो। उहाँ चाहिँ बिहा गर्नेको एकदम खोजीमा हुनुहुन्छ। लगभग 18 वर्ष करसदेखि 35 वर्षभन्दा तलका हुन पर्यो होइन र बाजे? तपाईँ र जस्तो दायाँ बायाँ नगर्ने।
नगर्ने।
कोही त फेरि बिहा गर्छु भनेर आएर त उइजामा पैसा सैसा उठाएर लग्छन् फेरि।
जे त्यो माटो उखेर बनाएको हिँडेर जान्छन्, त्यो विचार गर्न पर्छ, त्यस्तो गर्ने होइन।
ल मेरो बाजे चाहिँ 80 वर्ष पुगिसक्नुभयो। उहाँ चाहिँ बिहा गर्नेको एकदम खोजीमा हुनुहुन्छ। लगभग 18 वर्ष करसदेखि 35 वर्षभन्दा तलका हुन पर्यो होइन र बाजे? तपाईँ जत्तिकै बुढीलाई के काम र?
मभन्दा त्यो फालेकोलाई त मैले त्यो सेवा गर्न सक्दैन।
सक्दैन। त्यो आफैलाई लिएर यसो म आफूलाई सेवा गर्लान्।
आफूलाई लिएर बना आफूभन्दा 2-4 वर्षको 8-10 वर्षको कमीलाई ल्याएपछि मलाई सुबास हुन्छ। त्यो मल धौसे मल्नेमा त मलाई त लाग्दैन नातिलाई।
अनि त्यसो भए अझै ल्याएपछि त फेरि सुतिहाल्ने कुरा त भइहाल्छ होइन र?
त्यो छोडिदेऊ भाइ, लाज लाग्ने कुरा नगर।
लाज लाग्छ बुढा, अझै बिहा गर्ने भन्दै हुनुहुन्छ। अनि बिहा
बिहा गरेपछि त सुत्नु।
सुत्न त पर्यो त होइन त।
मास्टरज्यू कहाँबाट? तलबाट आउनु।